दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय सभा अध्यक्षको निर्वाचनकै कारणले अहिलेको सत्तारूढ गठबन्धन फुटेर अर्को एउटा नयाँ समीकरण बन्ने चर्चा भइरहेको थियो। विशेष गरी कम्युनिस्टहरू ध्रुवीकृत हुने चर्चाका बीचमा त्यो चर्चाले सार्थकता पाउने समय यही राष्ट्रिय सभाको निर्वाचन हुने बताइएको थियो। राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वारका विषयमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रभित्र एक खालको असन्तुष्टि र असमझदारीको अवस्था रहिरहँदा यसमा खेल्ने मौका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पाएको थियो र यही असन्तुष्टिमा टेकेर ऊ फेरि सत्तामा आफ्नो चाहिँ पुनरागमन गराउनका लागि पनि उसलाई एउटा महत्त्वपूर्ण समय यो समय थियो। तर अन्ततः त्यो तत्कालका लागि टरेको छ। अर्थात् सत्तारूढ बन्ने नेकपा एमालेको ढोक्सा तत्कालका लागि रित्तो हुने भएको छ। तर यति भनिरहँदा नेपाली काङ्ग्रेसका कृष्ण सिटौला, जो यसअघिको आम निर्वाचनमा पराजित भएर पनि राष्ट्रिय सभाको अध्यक्ष बन्नकै लागि राष्ट्रिय सभामा आएका हुन्, उनको पनि हातमा लड्डु हुने अवस्था चाहिँ छैन, किनभने उनको पनि हात खाली हुँदैछ। नेपाली कङ्ग्रेसका कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने पूर्व सहमति अनुसार नै उनलाई राष्ट्रिय सभा निर्वाचनमा होमिन लगाएको भन्ने सहमति नै भएको थियो। त्यसलाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि स्वीकारेको अवस्था छ। तर त्यो सहमतिलाई लत्याउँदै अहिले नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ, जसले नेपाली काङ्ग्रेसमाथि झट्का लागेको छ। यसमा नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रलाई सहमति कार्यान्वयनका लागि दबाब दिन पनि सक्थ्यो, तर त्यो दबाब दिनका लागि नेपाली कङ्ग्रेससँग नैतिक धरातल छैन, किनभने नैतिक धरातल उसले माओवादीसँग दाबी गर्नका लागि या पूर्व सहमति अनुसार जाउँ भन्नका लागि उसले नैतिक धरातल उसले चाहिँ नैतिक धरातल उसको गुमिसकेको निष्कर्षमा नेकपा माओवादी केन्द्र पुगेको छ। त्यसको कारणमा एक दुई विषय मात्रै छन्। ती हुन् कोशी प्रदेशमै भएका तीनवटा घटना। पहिलोपटक सभामुखबाट बाबुराम गौतमलाई हटाइयो, त्यसपछि मुख्यमन्त्री बन्ने पालो इन्द्रबहादुर आङ्बोको थियो। केन्द्रीय सहमति अनुसार इन्द्र आङ्बोलाई भोट हाल्नका लागि चाहिँ सबै दलहरू सहमत पनि भइसकेको अवस्था थियो। तर त्यति बेलै चाहिँ नेपाली कङ्ग्रेसले विद्रोही उम्मेद्वार उठाइदिए पश्चात त्यहाँको मुख्यमन्त्री पनि फुत्कियो र यसअघि काङ्ग्रेसकै मुख्यमन्त्रीलाई विश्वासको मत दिने क्रममा नेकपा माओवादी केन्द्रको कोशी प्रदेशको सभामुख पनि फुत्कियो काङ्ग्रेसकै कारण। र पछि राष्ट्रिय सभाको चुनावमा सिटौलालाई अध्यक्ष बनाउने गरी सहमति त भएको थियो, तर सिटौला कोशी प्रदेशमा दुई सिटका लागि निर्वाचन भएको थियो। एक सिटमा चाहिँ सत्ता गठबन्धनको उम्मेद्वार अर्थात् नेकपा माओवादी केन्द्रको उम्मेद्वारले हार्नुपर्ने अवस्था आयो। त्यसको प्रमुख कारण शेखर कोइराला पक्षलाई देखाइयो र ती तीनवटा घाटाको परिपूर्ति नेकपा माओवादी केन्द्र अब कङ्ग्रेससँग राष्ट्रिय सभाको अध्यक्ष लिएर गर्न चाहन्छ। चितवनमा घुमौँ भरतपुर भन्ने अभियान सुरु भएको छ। त्यसको पहिलो राति नेताहरूका बोली जसरी फेरिए र समीकरण फेर्ने या अहिलेकै समीकरण कायम राख्ने जो जो प्रयासहरू त्यसबीचमा भए ती प्रयासहरू एकदमै महत्त्वपूर्ण छन्। त्यहाँ सबै पूर्व प्रधानमन्त्रीहरू र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तय भयो। त्यसको अघिल्लो दिनै अधिकांश पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीज्यूहरू त्यहाँ पुगिसक्नु भएको थियो र त्यही बीचमा देउबाले अर्को खेल खेले। त्यो खेल थियो माधव नेपाल मार्फत खेलिएको खेल। प्रचण्डलाई केपी शर्मा ओलीसँग जसरी पछिल्लो समय चाहिँ घनिष्ठ सम्बन्ध उनीहरूको बन्दै गएको छ वा धेरै ठाउँहरूमा उनीहरूको चाहिँ सँगै कुम जोडेका विषयहरू आइरहेका छन्, त्यसबाट टाढा राख्नका लागि माधव नेपाल एउटा अस्त्र हुने भन्ने देउबाले बुझे। किन उनी अस्त्र हुन् भने हिजो यो गठबन्धन निर्माणका लागि माधव नेपालले एमालेमा विद्रोह गरेर छुट्टै पार्टी खोल्नु परेको अवस्था थियो भनेको यो गठबन्धनका लागि सबैभन्दा बढी कुर्बानी गर्ने पात्र माधव नेपाल भएका कारणले त्यो छानियो। र अर्को कारण के पनि थियो भने माधव नेपालसँग केपी ओलीको चाहिँ एक खालको देख्ने बित्तिकै एउटा विकृत ध्रुवहरू जसरी चाहिँ फाटिने अवस्था जो बन्छ वा एकले अर्कालाई देख्नै नचाहने, देखि नसहने अवस्था जो बन्छ, त्यसका कारणले पनि माधव नेपाललाई यदि त्यहाँ पठाइदियो भने र प्रचण्डसँगै पठाइदियो भने अझ केपी ओली नजिकिन पाउँदैनन् र देउबाका कुराहरू प्रष्ट साथ भन्न सकिन्छ भनेर माधव नेपाललाई त्यहीँ पठाइयो। र अर्को दिन अन्ततः त्यही भोलिको दिन त्यही दिन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गगन थापा सहितका महामन्त्रीहरू र उपसभापतिहरूलाई बोलाएर बैठक डाक्नुभयो र माओवादीले जे जेमा असन्तुष्टि जनाएको थियो ती विषयलाई खुरुखुरु पालना गर्ने भन्ने सहमति एक हिसाबले त्यहाँभित्र पनि भइरहेको छ। अब यो हेर्दा समग्रमा अब राष्ट्रिय सभाको टुङ्गो लगभग लागेको छ। दाबी दुवै पक्षबाट भए पनि भित्री रूपमा यदि माओवादीले नछोड्ने अवस्था आयो र गठबन्धन फुट्ने अवस्था आइहालेछ या त्यो खालको परिस्थिति बनेछ भने माओवादीलाई अध्यक्ष दिनका लागि नेपाली कङ्ग्रेस तयार भएको देखिन्छ। र अहिलेसम्म मन्त्री फेर्नमा जसरी कङ्ग्रेसले अड्को थापेको भनिएको थियो त्यो अड्को पनि अब हट्ने भएको छ र सत्ता गुमाउनुभन्दा मन्त्री फेर्न दिनु जाति हुन्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस पनि पुगेको छ। र विशेष गरी अर्थ मन्त्रालय र गृह मन्त्रालयमा साटफेर हुन सक्ने पनि बुझिएको छ। अहिले पनि चाहिँ गृह मन्त्रालय विभिन्न घटनाहरू यो बिचमा छन्, ती घटनाहरूमा गृहमन्त्रीले असहयोग गर्न खोजेको भनेर नेपाली कङ्ग्रेसले गृह मन्त्रालय लिन चाहेको र नेकपा माओवादी केन्द्रले अर्थ मन्त्रालय लिन चाहिराखेको अवस्थामा यो साटफेर हुने अवस्था देखिएको छ। र अर्को रिपोर्ट कार्ड कमजोर भएका मन्त्रीहरू हट्न सक्ने सम्भावना पनि बढेको छ। जस्तो अहिले स्वास्थ्य मन्त्री मोहन बस्नेत टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिइरहनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश ज्वाला, सुदन किराँती लगायत मन्त्रीहरू अब रेड लिस्टमा परेको विश्लेषण भइरहेको छ। यद्यपि को मन्त्रीहरू हट्छन् त्यो अहिले टुङ्गो लागिसकेको अवस्था चाहिँ छैन। तर राष्ट्रिय सभामा दुई दलहरू बीचमा त्यो खालको केमिस्ट्री भन्दा अरू दलहरू के गर्छन् त भन्ने विषयमा जसो गठबन्धनभित्रै रहेको माधव नेपालको विषय हामीले भनिसक्यौँ। यदि कम्युनिस्ट ध्रुवीकृत भयो भने पनि माधव नेपाल र ओलीले चाहिँ हिजो गरेका गल्तीहरू आत्मालोचित गरिहाल्ने अवस्था नभएका कारणले गर्दाखेरि वामपन्थीहरू ध्रुवीकृत भए पनि आफू चाहिँ उही माधव नेपालकै भाषामा अपमानित हुनुपर्ने डरमा माधव नेपाल भएका कारणले तत्काल उनको समर्थन गठबन्धनमै रहन्छ या अझ भनौँ देउबालाई रहन्छ। र अरू दलहरू जस्तो जसपा, जनमत लगायत, जनमत त अहिले चाहिँ बैठकहरूमा डाक्ने गरेकै छैन, उसलाई खासै मतलब छैन। तर जसपा लगायतका जो अरू साना दलहरू छन् ती दलहरू पनि जोतिर चाहिँ लाभ हुन्छ, जोतिर पल्ला भारी हुन्छ, जोतिर जाँदा आफूलाई फाइदा हुन्छ त्योतिरै जाने मनस्थितिमा देखिएका छन्। र सबैभन्दा पहिले हामी यो राष्ट्रिय सभाको रस्साकसी र प्रचण्ड अहिले हिरो बनिरहेको सत्तामा त्यो समीकरणमा काम गराएमा होइन, फेरि समीकरणमा हिरो बनिरहेको बारेको एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्यसपछि थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट। सत्ता समीकरण फेरबदलको चर्चाका बीच शुक्रबार प्रधानमन्त्री र 5 पूर्व प्रधानमन्त्रीहरू एकै मञ्चमा उभिए। जब जब काङ्ग्रेससँग प्रचण्डको सम्बन्ध बिग्रिन्छ तब तब प्रचण्डले एमाले कार्ड फाल्ने गरेका छन्। यसपटक भने त्यो कार्ड प्रयोगले दिने नतिजा नजिक माओवादी पुगेको विश्लेषण छ। त्यसको पुष्ट्याई ओली प्रचण्ड बाक्लिदो हिमचिमले पनि देखाउँछ। अरू समय काङ्ग्रेसप्रति सदाशयता राख्ने एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डसँगको हिमचिमपछि केही समय यता काङ्ग्रेसप्रति गरम बन्न थालेका छन्। चितवनमा शुक्रबार भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा पनि त्यसको छनक देखिन्थ्यो। ओली प्रचण्ड थप नजिकिन नदिन शेरबहादुर देउवाले माधव नेपाललाई हिजै भरतपुर पठाएका थिए। माधव त्यहाँ पुगेपछि ओली नजाने समेत भनिएको थियो, तर अन्ततः आफ्नो मन्तव्य सुरुमै राखेर ओली निस्किए। मञ्चमा सँगै बसेका माधव र देउवासँग हात नमिलाएका ओलीले प्रचण्ड र झलनाथ खनालसँग भने सुमधुर सम्बन्ध रहेको स्पष्ट सन्देश दिए। यी सबै गतिविधि हेर्दा समेत एमाले माओवादी निकै घनिष्ठ भइरहेको पुष्टि हुन्छ, तर काङ्ग्रेस भने गठबन्धन यथावत रहनेमा ढुक्क छ। चितवनमा प्रचण्ड र माधवलाई नै साक्षी राखेरै देउवाले गठबन्धन यताउता नहुने ठोकुवा गरे।
समस्या भएन के गठबन्धन के हुँदैन हुन्छ, केही पनि हुँदैन,
गठबन्धन केही पनि हुँदैन, निरन्तर जान्छ, ढुक्क हो। राष्ट्रिय सभा कसलाई दिनुहुन्छ त?
केही पनि भइसक्यो।
राज्यसभा।
अहिले
आखिर कम्युनिस्ट एकताको बलियो आधार बनिरहँदा पनि गठबन्धन टिक्नेमा कङ्ग्रेस किन ढुक्क छ त? अहिले राष्ट्रिय सभा अध्यक्ष र मन्त्री हेरफेरमा देउबा र प्रचण्डको असहमति छ। काङ्ग्रेसले राष्ट्रिय सभामा पूर्व सहमति अनुसार नै अध्यक्ष पाउनुपर्ने बताइरहँदा कोशीमा पाएको धोकाको बदला माओवादीले लिन खोजिरहेको छ। त्यसबाहेक काङ्ग्रेस महासमितिमा प्रस्तुत प्रतिवेदनमा पनि माओवादीले असन्तुष्टि जनाएको छ। तर मुखैमा आएको प्रधानमन्त्री छाड्न तयार नरहेका देउबा माओवादीले असहमति जनाएका सबै विषयमा सम्झौता गर्न तयार रहेको संकेत गरेका छन्। यत्तिका समयसम्म मन्त्री फेरबदलबारे चुप देउबाले बिहिबार साँझ बुढा नीलकण्ठमै उपसभापति र महामन्त्रीहरूको बैठक डाके। बाहिर आए जस्तो प्रधानमन्त्री र आफूबीच दूरी नरहेको ब्रिफिङ गरेका देउबा प्रचण्डको चित्त बुझाउनकै लागि भए पनि केन्द्रीय कार्यसमितिबाट प्रतिवेदन परिमार्जन गर्ने मुडमा देखिएका छन्। यस्तै राष्ट्रिय सभा अध्यक्षबारे पूर्व सहमति कार्यान्वयन हुनेमा आफू ढुक्क रहेको देउबाले बताए पनि गठबन्धन फुटकै नजिक पुगिहाले अध्यक्ष पद छाड्न तयार रहेको संकेत गरेका छन्। बिहिबारै प्रचण्डले कार्य सम्पादन ठिक नभएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई झपारेका थिए। पदाधिकारीहरूसँगको छलफलमा पनि देउबा मन्त्रीमण्डल पुनर्गठन गर्न सहमत भएको बुझिएको छ। स्रोतका अनुसार अब मन्त्रीको टिम परिवर्तन गर्दा माओवादीले अर्थ र काङ्ग्रेसले गृह लिने गरी साटफेर गर्ने लगभग सहमति भएको छ। प्रचण्ड भने राष्ट्रिय सभामा आफ्नो पार्टीको दाबी रहनुलाई काङ्ग्रेसले दिएको धोकाको भरपाईका रूपमा अर्थ्याउँछन्।
मैले यदि सिटोलाजी आउने हो भनेपछि त्यो चाहिँ सकारात्मक ढङ्गले सोध्न सकिन्छ भनेकै हो।
तर त्यहाँदेखि यहाँसम्म आउँदा केही घटनाक्रमहरू अलि भिन्न ढङ्गले अगाडि गए। एउटा त कोशीमा जसरी माओवादी केन्द्रको उम्मेद्वार पराजित हुने स्थिति काङ्ग्रेसकै कारणले भयो र कोशी प्रदेशका हाम्रो पार्टीका सबै नेता कार्यकर्ता समर्थकहरू पनि असाध्यै बढी चाहिँ तपाईँको आक्रोशित स्थितिमा हुनुहुन्छ।
उता माधव नेपाललाई देखि नसहने एमाले अध्यक्ष ओली भने चितवन नजाने मुडमा रहेकै कारण नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको अधिवेशन उद्घाटनमा गएको विश्लेषण गरिएको थियो। तर मन्तव्य दिन एकछिनकै लागि भए पनि ओली चितवन पुगेका थिए। चितवनमा गठबन्धनबारे मुख नखोलेका ओलीले माधव नेपाल प्रधानमन्त्री हुने सहमतिबारे भने काठमाडौँमै कटाक्ष गरेका थिए। त्यति मात्र नभई जुनसुकै बेला जो कोहीको पनि सरकार बन्न सक्ने ओलीले बताएका थिए।
नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन। अब के के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि, त्यस्तै लाग्छ।
राष्ट्रिय सभाको अध्यक्ष लगायत गठबन्धनमा देखिएको विवाद समाधानमा प्रचण्ड देउबा एकअर्काले मिलाउनेमा ढुक्क रहँदा त्यसमा खेल्ने मौका एमाले पाइरहेको छ। तर माओवादीप्रति काङ्ग्रेस उदार देखिँदै गए एमाले फेरि खाली हात हुने पक्का छ। दर्शकवृन्द, अहिले प्रचण्ड देउबाको र देउबा प्रचण्डको चाहिँ आशामा बसिरहेका छन्। प्रचण्डले मानिदिए राष्ट्रिय सभा अध्यक्ष मेरै पार्टीले लिन्थ्यो भन्ने मानसिकतामा देउबा छन् भने देउबाले पनि छाडिदियो भने या सहजै रूपमा मेरो पार्टीले चाहिँ अध्यक्ष लिन सक्थ्यो भन्ने मनस्थितिमा पनि प्रचण्ड देखिएका छन्। र त्यो भित्रको जो खिचडी पाकिरहेको छ त्यो खिचडी यदि पाक्न सकेन भने भनेर दाउ खोजेर एमाले बसिराखेको अवस्था अहिलेको अवस्थामा देखिन्छ। तर सत्ता गठबन्धनका दलका नेताहरू भने अहिले पनि गठबन्धन केही नभइहाल्ने भन्नेमा चाहिँ ढुक्क देखिएका छन्। यहाँहरूले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। हामी सत्तारूढ दलहरूका यो गठबन्धनबारेका धारणा राख्छौँ, त्यसपछि यहाँहरूका टेलिफोन लिएर उपस्थित हुनेछौँ। हेरौँ सत्तारूढ दलहरूका नेताहरूका यी भनाइ।
र कैयन विषयहरू अब गठबन्धनमा भइसकेपछि अब गठबन्धन दलमा आबद्ध पार्टीहरूले बोलेका विषयहरूले गठबन्धनमा असर नपुर्याउन् भन्ने कुरामा ध्यान दिने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो दिइराखेका पनि छ। तर अब कैयन विषयहरू उठे बिचमा आउँदाखेरि अहिले नेपाली काङ्ग्रेसको महासमितिको बैठकका कुराहरू होइन, अब हाम्रै पार्टीको स्थायी कमिटीको बैठकमा उठेका विषयहरू तिनै विषयका सन्दर्भमा बोल्नुभयो। अब त्यस्तो गठबन्धनमा खटपट आएर अर्को भएर भन्ने कुरा छैन। अब गठबन्धन हाम्रो तर्फबाट खटपट हुँदैन।
जस्तो राष्ट्रिय सभाको अध्यक्षको विषयमा माओवादीले आफ्नै उम्मेदवार दिने भनेर निर्णय गरिसकेको अवस्था छ। यसअघि कङ्ग्रेससँग जुन सहमति भएको छ, यसले त गठबन्धनमा कि दरार आयो भन्ने किसिमको हल्ला भइरहेछ।
त्यस्तो होइन, सहमति भनेर त्यो सहमति पनि थिएन होइन, एउटा खालको समझदारी थियो। र अहिले आउँदाखेरिमा कस्तो भन्नुहुन्छ भने अब माओवादी एक त राष्ट्रिय सभामा ठुलो पार्टीको रूपमा पनि अब अहिले आयो होइन। अर्को कुरा अब जुन हाम्रो जुन बिग फाइभ बिग सिक्सको जुन छ हाम्रोमा, अब त्यस्तोमा अब माओवादीको कुनै पनि सम्बन्ध अहिले आउँदाखेरिमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि लिएर राष्ट्रसभा अध्यक्षसम्म कहीँ पनि माओवादीको उपस्थिति छैन होइन। अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्री आफ्नो ठाउँमा छ, तर अब त्यसो भइरहँदाखेरिमा र फेरि अब अहिले जति विषयहरू उठेका छन् त्यो विषयले माओवादीले नै अब यो राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारको दाबी गर्न पाउनुपर्छ र यसमा गठबन्धनले नै सहयोग गर्नुपर्छ भन्ने आशयबाट स्थायी कमिटीमा बैठकमा कुरा उठेको र करिब करिब एक खालको सर्वसहमति जस्तो बनेको हो स्थायी कमिटीको बैठकमा। त्यस कारणले गर्दाखेरिमा यो यसमा दाबी गर्ने, यसमा उम्मेदवार हाम्रो हुन पाउनुपर्छ भन्ने त के अन्यथाको कुरो हो र यसले गठबन्धनले सहयोग गर्दा पनि भइहाल्यो कुरो।
यसले गठबन्धन तलमाथि हुँदैन।
गठबन्धन तलमाथि हाम्रा कारणले चाहिँ हुँदैन।
पहिलो कुरो, निर्वाचनको बेलामा जनतामा गएर हामीले जे जे कुरा बोलेर गठबन्धनलाई स्थापित गरेका थियौँ, एउटा विश्वास दिलाएका थियौँ, त्यही जनमत लिएर हामी निर्वाचन मार्फत गठबन्धनको बहुमतको सरकार बनाइरहेछौँ। त्यसैले गठबन्धन यो 5 वर्षसम्म निरन्तर रूपमा अगाडि बढ्छ।
यसमा केही दायाँ बायाँ हुँदैन। केही समस्या छन् भने आपसमा बस्छौँ, छलफल गर्छौँ, छलफल गरेर टुङ्गो लाउँछौँ, टुङ्गो लाउँदै आएका छौँ। यसमा कहीँ यताउता दायाँ बायाँ होला भन्ने कुरा मलाई चाहिँ म कल्पनै गर्दैन।
राष्ट्रिय सभाको अध्यक्षले चाहिँ अलिक सकस छ भन्ने जस्तो बाहिर देखिन्छ।
सकस छँदै छैन र बस्छौँ, गठबन्धनको दलहरू बस्छौँ, राष्ट्रिय सभा अध्यक्षको बारेमा सल्लाह गर्छौँ, एउटा उम्मेदवार दिन्छौँ, के सकस
तर प्रधानमन्त्रीले हिजो चितवनमा जुन यो अध्यक्षको विषयमा कुरा मिलेन भने चाहिँ हामी एमालेसँग पनि संवाद तयार छौँ,
भन्नुभएको छैन। प्रधानमन्त्रीले मैले पनि सुनेको छु, तपाईँले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभएको छैन।
सङ्केत त छ नि त्यो।
छैन सङ्केत। सल्लाह गर्छौँ, मैले फेरि भने हामी गठबन्धनको बैठक बोलाउँछौँ, बस्छौँ, छलफल गर्छौँ, केही कुराहरू छन् भने आपसमा विमर्श गर्छौँ, इस्युहरू केही छन् त्यसको समाधान गर्छौँ र नयाँ विश्वासको उचाइसहित फेरि गठबन्धनबाट हामी सर्वसम्मत राष्ट्रिय सभाको अध्यक्ष उम्मेदवार दिन्छौँ र गठबन्धन निरन्तर रूपमा अगाडि बढ्छ। त्यसमा दायाँ बायाँ केही पनि हुँदैन।
त्यो सर्वसम्मत चाहिँ कङ्ग्रेसको उम्मेदवार हुन्छ कि माओवादी केन्द्र?
अब यसमा उम्मेदवारको विषयमा प्रवेश गर्नुपर्ने जरुरी छैन, गठबन्धनमा छलफल हुन्छ, सर्वसम्मत उम्मेदवार हुन्छ।
दर्शकबिन, चितवनमा 14 वर्षीय शालिन पोखरेलको चाहिँ आत्महत्या एउटा रहस्यमयी अवस्थामा बनिराखेको छ। कञ्चनपुरमा निर्मला पन्तको हत्या भए जस्तै गरी त्यही घटनासँग जोडेर यो घटनालाई पनि जोडिराखिएको छ। त्यो अवस्थामा चितवनमा ठूलो गठबन्धन भनिएकाहरूको सभा भइरहेको थियो, तर एक ठाउँमा चितवन रोइरहेको थियो, अर्को ठाउँमा हाँसिरहेको थियो। चितवन हाँस्नु हुँदैन भन्ने होइन, तर त्यो यस्तो गम्भीर घटना भएको ठाउँमा राज्य पुगिदिएको भए, सत्तारूढ दलको एउटा कुनै नेता पुगिदिएको भए आज साँच्चै यी नेताहरू जनताका लागि, जनताका पीर मर्का बुझ्नका लागि लागिरहेका छन् भन्ने बुझ्न सकिन्थ्यो। तर यिनीहरूलाई बिहान गठबन्धन, साँझ गठबन्धन, दिउँसो गठबन्धन, राति सुत्दा गठबन्धन, सपनामा गठबन्धन, कुर्सी बाहेक यिनीहरूको यो दिमागमा केही अरू भरिएकै छैन। गाउँमा आउँदा जनताका दिमागमा चाहिँ अनेकन आशाका किरणहरू भरिदिए, तर अहिले यिनीहरू सत्तामा पुगिसके पश्चात यिनीहरूको सत्तामा जनता भन्ने कुनै पनि ठाउँमा टर्च बालेर खोजे पनि भेटिने अवस्था बनेको छैन। दिन रातै गठबन्धनको यो कारणले गर्दाखेरि आज व्यवस्थामाथि प्रश्न उठ्ने बेला आएको छ। संसदमा जनताका आवाज सम्बोधन हुँदैनन्। एक हप्तामा 4-5 पटक सभामुखले सरकारलाई जवाफ दिनका लागि रुलिङ गर्नुपर्छ। संसद झगडियाहरूको थलो बनिरहेको छ। सरकार भने जवाफ दिनुको साटो भाग्दै हिँडिराखेको अवस्था छ। यो अवस्थामा देश चलिराखेको छ। आज जनताले भन्नुपर्ने अवस्था आएको छ कि तिमीहरूका गठबन्धन तिमीहरू जेसुकै गर, जनतालाई के मतलब। तर राज्यमा एउटा चाहिँ बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा आइसके पश्चात संसदीय गतिविधिमा पनि चासो हुने भएका कारणले गर्दाखेरि सबै विषयको बारेमा बुझ्नु चाहिँ आवश्यक हुन्छ। तर फोहरी खेल अब जनतालाई अति भइसकेको चाहिँ छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ खड्गजीको विचार, छोटोमा राखिदिनुहोस्।
हस्, अब यिनीहरू त सब असफल भएका छन्।
हो
अब जनता राष्ट्रका कुरा हेर्दैनन्, कसरी सत्ता टिकाउने, कसरी सत्ता भान्ने, कसरी सत्तामा आउने। अब त्यो केपी ओलीलाई लाज नभएको मान्छे हो। अब देउपा देउपा, अब सदा सदा गठबन्धन, अब राष्ट्रमा अराजकता छ। आज मात्रै अब ती चितवनका तपाईँले भन्नुभयो त्यो निर्मला पन्तको मुताबिक घटना भएको छ।
हो
अब त्यस्तै मैले ट्राफिक सञ्चार ट्राफिकमा सुनेको कमसेकम 8-10 जना मरेको छ आज एक दिनमै, काहीँ झुन्डेर, काहीँ फलालेर, काहीँ घाँस काटेर, काहीँ ट्रकले।
हो
यस्तो छ देशमा। हेर्नुहोस् त, त्यो पुलिस कहाँ गएको छ? कसरी यो जनतालाई सचेत गराउने, सुरक्षा गर्ने, एउटा राष्ट्र परिचालन गर्ने, राष्ट्रको लागि चिन्ता एउटा जनताको लागि गर्ने कोही व्यक्ति हेर्नुहोस् त, अपराध गरेर आएको। अब यी भ्रष्टाचारीहरूबाट यी असफल भइसकेका छन्। तर अब राष्ट्रमा देखिएन, यसलाई छिटो चाहिने, यसलाई वार्की पार गराउने व्यक्ति नै देखिएन। म पनि बहुत चिन्ता छु राष्ट्रको लागि। कस्तो थियो राष्ट्र, कस्तो भयो, के थियो धर्म, संस्कार, संस्कृति, मानवता, एकता कस्तो थियो यो राष्ट्रमा हिजो पञ्चायतकालसम्म। आज हेर्नुहोस्, अन्तर्राष्ट्रिय गतिविधि त्यस्तै छ, चलखेल।
हो।
यी पशु समान, यी नलायक, यिनीहरूलाई हटाउनु पर्ने हो। बुद्धिजीवी अब नेपालीहरू एकता हुन सक्दैन। के हो यो कलियुग हो कि के हो, मैले पनि बुझ्न सकेको छैन। हजुर नमस्कार।
हस्, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। पक्कै पनि उहाँले उठाउनु भएको एउटा गम्भीर विषय चाहिँ के हो भने आज देशमा एकजना युवा यो देशमा सम्भावना नदेखेर घर परिवारको टर्चर सहन नसकेर आत्महत्या गर्नुपर्ने अवस्थामा, झुन्डिनुपर्ने अवस्थामा किन पुगिरहेको छ? अनि सरकार भने जनताका आवाज सुन्नुको साटो नाइलनको डोरी बाँधेर गणतन्त्र जोगाउन खोजिरहेको छ। यो अवस्थाले न त जनता सुध्रिन्छन्, न त देश सुध्रिन्छ, न त स्वाभिमान सुध्रिन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ शङ्करजीको विचार?
सर, वास्तवमा गणतन्त्र राम्रो हो, उत्कृष्ट व्यवस्थापन पनि हो सर, होइन?
हो,
तर गणतन्त्र सानोलाई आएको रहेछ, 10 जना नेताको परिवार र 55 जनालाई व्यापारीलाई मात्र आएको रहेछ। तर त्यसले गणतन्त्रले अहिलेसम्म सर्वहारा वर्गको, नेपाली जनताको र न्यायको निम्ति बोल्न सकेन। सत्तामा नपुगुन्जेल, सत्ता बाहिर सडकमा हुनुन्जेल हामी जनताका काम गर्छौँ, न्याय अन्यायमा परेकालाई उन्मुक्ति गर्छौँ, युवाहरूको रोजगारको लागि व्यवस्थापन गर्छौँ, बलात्कार हत्या हिंसा गर्नेलाई तत्काल कारवाही गर्छौँ भन्यो।
हजुर,
सत्तामा पुगेपछि यो बिर्सियो। सत्तामा पुगेपछि हिजो राजालाई गाली गरे जस्तो गरी आफू पनि राजाभन्दा महाराजा भए सरी गए। अब तपाईँको हेर्नुहोस् त, निर्मला पन्तको हत्या भयो, त्यो हत्या भिआइपी यदि सानोको हो भने त पल्साएर हेर्नु त सन्दीपको कति चाँडो चाहिँ तपाईँको कसरी कानुनले कति चाँडो चाहिँ पक्राउ गर्यो।
हो,
त्यो सानोले भयो भने तत्काल हुन्छ, ठुलाले भिआइपी अलि हो भने हुँदैन, यो योजनाबद्ध नै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो घटना हुँदाखेरि यहाँ जनतै छैन कि जस्तो लाग्छ कि सर, मलाई सबै कार्यकर्ता हो कि जस्तो लाग्छ।
हो,
र यो अब आउने चुनावमा एक्लै आँट गरेर यिनीहरू लड्न सकेन भने भोट हालेर काम छैन। यिनीहरू गठबन्धन गरेर र पार्टी पार्टी मिलेर अहिले तत्काल भ्रष्टाचारको काण्ड जोगाउने भने तिनैजना एकैचोटि यिनीहरू भेटघाट हुन्छ र जनताको मुद्दाको लागि कहिल्यै भेटघाट कहिले चाहिँ उहाँहरूले सहमति गर्न सक्नु भएन।
हो,
जहाँ त्यहीँ छ, लाइसेन्समा हेर्नुहोस्, लाइसेन्स त्यत्तिकै छ, पासपोर्टमा त्यत्तिकै छ, न्यायालयमा त्यत्तिकै छ, कर तिर्न त्यत्तिकै छ, युवाहरू एयरपोर्टमा हेर्नु त्यत्तिकै छ, लास त्यत्तिकै आइरहेछ 12-13 जना। त्यो विषयमा उहाँहरू बोल्नु भएको छैन। कर यत्रो छ, महँगी बढेको छ, यसको बारेमा केही छैन। उहाँहरूलाई चाहिँ कसरी आफ्नो सत्ता जोगाउने, कसरी टिकाउने, बरु गठबन्धन नगरिकन एउटै चुनाव चिन्ह लिएर उठे हुँदैन सर। र जनतालाई नसोच्ने यिनीहरू अब बेला भएन, जनताले नै अब हामी कति निधाएर भयो नि त।
हस् हस् शङ्करजी, यहाँको विचारका लागि धन्यवाद। हस् शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले पनि सान्दर्भिक विषयहरू उठाउनु भएको छ र विचारका लागि धन्यवाद छ। मैले अघि पनि भने कि देशमा अहिले फ्रस्ट्रेसनले यति हद पार गरेको छ कि मानिस अहिले हाँस्दा हाँस्दै प्राण त्याग्ने अवस्थामा पुगिराखेको छ। मान्छेको अनुहारमा देखिएको हाँसोको भित्री अन्तर्य खोज्दै जाने हो भने त्यत्तिकै गम्भीर छ। त्यो आजका वर्तमानका लागि होइन, भविष्यका लागि त्यो ज्वार भाटाका रूपमा विस्फोट हुने अवस्थामा पुग्ने अवस्थामा पुगिराखेको अवस्था छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? विचार राख्नुहोस्।
नमस्कार, म मित्रबहादुर बस्नेत हो।
हजुर।
अब तपाईँले धेरै कुरा उठाउनु भयो, अब यो उठाउनु पर्छ, आवश्यक हो। र यो जनतालाई र जनताका लागि बनेको सरकार हो र जनताका लागि आएको जनताको पार्टी तपाईँ मान्नुहुन्छ र विदेशीबाट परिचालित हुन्, विदेशीले बनाइदिएको हो भनेर त भनिरहेको छु मैले। 100% विदेशीले बनाइदिएको यिनीहरूलाई, यो मान्नुहोस्, नेपाली जनताले बुझ्नुहोस् क्या, विदेशीले बनाइदिएको, जनताबाट बनेका होइनन् यिनीहरू, जनताबाट आएको सरकार होइन, विदेशीले बनाइदिएको। विदेशीको स्वार्थ पुरा गर्दैछन् अनि नेपालीको स्वार्थ यिनीहरूले पुरा गर्छन्। नेपालीले सुख शान्ति पाउँछौँ, शान्ति सुरक्षा पाउँछौँ, राहत पाउँछौँ भनेर तपाईँ मान्नुहुन्छ? कुनै नेपाली जनताले नसोच्नुहोस्, 100% हो, ग्यारेन्टी भनिदिन्छु म। यिनीहरूबाट केही हुनेवाला छैन। काङ्ग्रेस, एमाले, माओवादीबाट 100मा 200% केही हुनेवालै छैनन्। तपाईँ किन मान्नु? अब अहिले पार्लियामेन्टमा पर्छन् र भागेको हेर त, अनि तपाईँको चाहिँ सभामुखले त्यत्रो चाहिँ रुलिङ गरिरहेको छ, ऊ भागेको छ, उसका मान्छे निकाल्नु पर्यो नि त, सरकार जोगिन्छ।
हो,
तपाईँ प्रचण्डका मान्छे मात्रै कतिजना छन् कर्मचारी यहाँ जागिर खाने सुविधा खानेहरू, तपाईँहरू गर्नुहोस्। ती प्रचण्डका वरिपरि हिँड्ने दाजुभाइहरू, ती लडाकु भाइहरूले बुझ्नुपर्छ, यस्ताको पछाडि लाग्यौ भने नि तिमीहरूको भविष्य अन्धकार त भयो भयो, अझै तीन खण्ड अन्धकार बनाउँछन् यिनीहरूले। यिनीहरूबाट देश रहँदैन, देशको स्थिति डम्माडोल छ। अर्थतन्त्र के भएर डम्माडोल भयो? कसले बनाएको? तपाईँले बनाएको हो, मैले बनाएको हो। अनि यिनीहरू सत्तामा बस्ने, भ्रष्टाचार गर्ने, विदेशमा लगेर लगानी गर्ने, अनि कारबाही नगर्ने, अनि भ्रष्टाचार गर्छ, त्यसलाई जोगाउने, अपराधीलाई जोगाएर पार्टीमा ल्याउने, अनि मन्त्री बनाउने, अनि यीभन्दा ठुला अपराधी संसारमा कोही छन्? नेपालले यो कुरा त बुझ्नु न बाबा, हामी घाँस खाँदैनौँ, भात खान्छौँ, गुरा गोबर चिन्ने गरौँ।
हस् हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। अहिले माओवादीले राष्ट्रिय सभा अध्यक्षमा दाबी गरिरहेको विषय हो कि हामी राष्ट्रिय सभामा पहिलो दल हो, लाज हुनुपर्ने, प्रतिनिधि सभामा तेस्रो दल भएर प्रधानमन्त्री खाइरहेको दलले आज राष्ट्रिय सभामा हामी पहिलो दल हो भनेर अर्को थापिरहेको छ। यो भनिरहँदा कुनै पार्टीको पक्षमा म बोलिरहेको छैन, तर नैतिकता भन्ने कुरो कम्तीमा राजनीतिमा हुनुपर्छ। प्रचण्डले हिजो समानुपातिक समावेशिता भनेको हाम्रो मुटु हो, धड्कन हो, त्यो बिना हामी सोच्नै सक्दैनौँ, त्यो बिना गणतन्त्र पार लाग्नै सक्दैन भन्थे। आज उनकै पार्टीले प्रदेशमा खटाएका इन्चार्ज र सह इन्चार्जको अवस्था हेर्ने हो भने त्यो कोटाको विषय समावेशी समानुपातिकता कति छ भन्ने कुरो हेरे पुग्छ, आफ्नै अनुहार ऐनामा हेरे पुग्छ। अर्कालाई विश्लेषण गरिरहनु पर्ने र अर्कालाई कसैलाई दोष दिएर उम्किनु पर्ने अवस्था आजको दिनमा छैन, किनभने जनताहरू धेरै बुझ्ने भइसकेका छन्। पहिले जसरी खेलो फड्कोमा राजनीति चलाउला, ढाँटेर खाउला, ठगेर खाउला भन्ने अवस्था आज छैन। हो, मोलमोलाई सर्वदलीय भ्रष्टाचार हुने भएका कारणले गर्दाखेरि आज जनताको केही नचलेको होला, तर जनताको पनि चल्छ भन्ने कुरा संसद भवनमा छिरेका लघुवित्त पीडितहरूले देखाइसकेका छन्। यो देशमा त्यसै गरी जनताको चल्न थाल्यो, साँच्चै कुनै दिन गणतन्त्रको अनुभूति यो देशमा हुन थाल्यो र जनताहरू शासकमाथि डन्डा चलाउने अवस्थामा पुगेछन् भने यो देश र यिनीहरूको अवस्था के हुन्छ, यिनीहरू काठमाडौँमा बस्न पाउँछन् र भन्ने प्रश्न पनि उब्जिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र पौडेल, यही चितवनबाट।
हजुर, के छ यहाँको विचार?
होइन, यो गठबन्धनको सवाल र अहिलेको जुन यहाँ उठिरहेको सवाल छ
हजुर
त्यसको बारेमा।
हजुर, कृपया विचार राख्नुहोस्। हेलो,
नमस्कार,
हजुर रामचन्द्रजी, यहाँले विचार राख्न सक्नुहुन्छ आफ्नो?
म चितवनबाट रामचन्द्र पौडेल।
हजुर हजुर, कृपया विचार राख्न सक्नुहुन्छ हाम्रो विषयवस्तुमा।
होइन, यो अत्यन्तै गम्भीर विषय यहाँहरूले उठाउनु भएको छ। वास्तवमै म योहो टेलिभिजनको यो कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। यो डेमोक्रेसी साँच्चै नै संसारमा उत्कृष्ट शासन व्यवस्था हो, यसमा दुविधा भएन।
हो,
तर जसरी यो डेमोक्रेसीमा चाहिँ दलीय रुलिङको अवस्था छ त्यो चाहिँ अत्यन्तै अत्यन्तै गम्भीर प्रकृतिको हो। हेर्नुहोस्, यहाँ लुटेर खाऊ, जसको जे छ, जुन खालको चाहिँ जसको प्रभुत्व छ त्यसले मात्रै चाहिँ के भने तपाईँ चाहिँ एउटा आफूलाई मात्रै प्रभुत्वमा राखेर अरूलाई चाहिँ अलिकति अरूका केस जस्तो मान्नुहोस्, यो डेभलपमेन्ट सवाल भयो, अरू थुप्रै कुराहरूमा चाहिँ गम्भीर रूपमा चाहिँ नभइदिने, पुरातन शैलीकै चाहिँ तरिकाले चल्ने। फेरि मैले एउटा कुरो तपाईँलाई आज साँच्चै हामीले महसुस गरेको कुरो पनि यो कङ्ग्रेसलाई मात्रै भन्न खोजे होइन मैले, हामी धेरै चाहिँ भ्रष्टाचारदेखि लिएर सबै कुरामा दलदलमा चाहिँ एकदमै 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 भ्रष्टाचार चाहिँ युक्त शासनलाई हामीले थामेर राखेको अवस्था हो अहिलेसम्म।
हजुर, हो,
अब त्यसमा मैले ठ्याक्कै पोइन्टेड के गर्न खोजेको भने यो डेमोक्रेसीमा दुनियाँमा जति पनि कम्युनिस्ट शासकहरूको रोल छ, हेर्नुहोस्, भूमिका छ यो या त्यो कम्युनिस्टहरूको बागडोर प्रजातन्त्रभित्र छ, त्यहाँ मैले धेरै सबै प्राय देशमा त्यही खालको अवस्था चाहिँ पाएको छु। अब त्यसमा के छ भने काङ्ग्रेस पनि अलिकति गम्भीर प्रकृतिको छैन। हेर्नुहोस्, यो कङ्ग्रेसले पनि धेरै लामो समय, यो 46 साल पछाडि धेरै लामो समय चाहिँ शासन गरिसकेको छ, शासनको बागडोर आफ्नो हातमा लिइसकेको अवस्था हुँदा पनि राम्रोसँग यो तपाईँ के हो भने यो एउटा गलत ट्रेन्डमा गएको छ। त्यसैले व्यवहारिक रूपान्तरणको आवश्यकता छ। व्यवहारिक रूपान्तरण, राजनीतिमा व्यवहारिक रूपान्तरण भयो भने अनि विकास अनि सुशासनदेखि लिएर अन्य कुराहरू स्थापित हुन्छन् भन्ने मेरो चाहिँ मान्यता हो। मैले यहाँलाई यो प्रस्टाउन चाहेँ।
हस् हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। रामचन्द्रजी हुनुहुन्थ्यो चितवनबाट, उहाँले आफ्ना विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। पक्कै पनि अहिले जनताहरूले गणतन्त्रवादीहरूमाथि या अहिले दलीय व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, लोकतन्त्र जोगाउने हो भने राजनैतिक दलहरू सुध्रिनु आवश्यक छ है भनेर विभिन्न विकल्प मार्फत त्यो सङ्केत दिइरहेका छन्। तर त्यो त्यसतर्फ जाने या त्यसतर्फ सच्चिने खालको चेष्टा राजनैतिक दलहरूले देखाइराखेको अवस्था आज पनि देखिँदैन। दर्शकवृन्द, यो तितो सत्यका बीचमा नेपाली राजनीतिले सुध्रिनुपर्ने अवस्था चाहिँ देखिन्छ र दलहरू अहिले कोही पनि चोखो अवस्थामा भने छैनन्। अहिले सत्ता समीकरणको विषय जसरी आइरहेको छ, 5 वर्षसम्म सत्ता समीकरण बनाउनमै यो समय खर्चिने हो भने अब आज हामी चाहिँ दोष लगाउँछौँ कि भारतले यो सरकार बनाइदियो, यो सरकार खेलायो, चीनले खेलायो या अमेरिकाले खेलायो भन्छौँ। त्यो खेलाउने कोही अरू शक्ति होइन। ती जसलाई चाहिँ ती देशहरूले खेलाउनका लागि जो व्यक्ति कम्फर्टेबल हुन्छ ती व्यक्तिलाई सत्तामा पुर्याउने हाम्रा त यिनै हात हुन् नि। हिजो चुनावमा हामी भोट हाल्ने त यिनै हातले हौँ भनेपछि अमेरिकाले आज खेलिरहेको छ, भारतले खेलिरहेको छ, तर त्यो खेल्नमा मद्दत गर्ने भनेका हामी जनता हौँ। देउबालाई भारतले खेलाउँछ भनेर थाहा पाउँदा पाउँदै उनलाई भोट हालेर जिताउने त हामी जनता हौँ नि। अनि आज चाहिँ भारतले यो सरकार चलाउँछ, संसद चलाउँछ भनेर भनिरहनु पर्ने आवश्यकता देखिँदैन। हिजो चाहिँ अब पनि चुनाव आउला, आवधिक निर्वाचनहरू आउलान्, आम निर्वाचन केही समयपछि आउला, मिसन 84 भनेर हिँडिरहेका छन्। नेताले मिसन 84 चलाउनु हुने, जनताले चाहिँ नहुने, जनताले पनि चलाउनु मिसन 84। यिनीहरूलाई कसरी बढार्ने, आज गलत गर्ने व्यक्तिहरू को हुन्? आज हामी यसरी चाहिँ मिडिया मार्फत या सामाजिक सञ्जाल मार्फत गाली गरिरहँदा हामीले व्यक्तिगत रूपमा हाम्रो घर दैलोमा जति बेला आउँछन् उनी बेला त्यस बेला चाहिँ हामीले गाली गर्न या वैचारिक रूपमा उनीहरूलाई प्रश्नको कटघरामा ल्याउन हामी किन सक्दैनौँ, हामी किन चुकिरहेका छौँ? यी विषयहरू आज समीक्षाको कसीमा नेतादेखि लिएर आम जनतासम्म पनि छ। किनभने यो देश कस्तो बनाउने भन्ने जिम्मा त एउटा नेतामा मात्र छैन नि, हामी जनतामा पनि छ। नेताहरूले त हिजो महाकाली बेचे, गण्डक बेचे, के के बेचे बेचे, तर ती पटक पटक बेच्न उद्धृत गर्ने त हामी हौ नि। यसो भनिरहँदा सबै चिज जनता नै गलत हो भन्ने होइन, तर केही हदसम्म हामी जनता पनि गलत छौँ। आज नयाँ नेतृत्व आएको भनिएको छ, तर नयाँ नेतृत्वले साँच्चै राम्रो काम पनि गरेको छ। तर आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई राम्रो भनिरहँदा हो, उहाँले केही राम्रो कामहरू गर्नुभएको छ, त्यसमा दुई मत छैन, तर विकास बजेट खर्च अहिलेसम्म 11% 15% भन्दा माथि उठ्न सकिराखेको छैन भने त्यसलाई हामीले कुन आँखाबाट राम्रो मूल्याङ्कन गरिरहेका छौँ र हामी मन परेको नेता भन्दैमा खबरदारी गर्नबाट डराइरहेका छौँ? यसमा डराउनु पर्ने आवश्यकता छ। यदि भएको विकास खर्च हुँदैन भने त्यो नगरलाई समृद्ध बनाउनका लागि कसरी सहयोग पुग्छ? न त कसैले श्रमदान गरेका छन्, हो विकास बजेट खर्च नहुनका लागि श्रमदान मार्फत गरेका हौँ भन्ने दाबी पनि त छैन। भनेको आज हामी चाहिँ एकजना फुटपाथमा कुटिन्छ, त्यो कुट्नु कानुनले व्यक्ति छोडिदिउँ, तर कानुनले त्यो गलत हो भन्छ। तर आज कुटिँदाखेरि कानुन विपरीत मान्छे कुटिँदाखेरि आम जनताहरू के भनिरहेका छौँ भने त्यो ठिक छ, यिनीहरूलाई त कुट्नुपर्छ, भकुर्नुपर्छ भनिरहेका छौँ भने हामी कुन खालको अराजक लोकतन्त्रमा बाँचिरहेका छौँ? लोकतन्त्रलाई अराजक बनाउने भूमिका हाम्रो पनि छ। त्यसकारण यी कुराहरूमा हामीले पनि ध्यान दिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। अवश्य आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।